हजुरले हामीलाई पनि यो पृथ्वीको खेललाई देखाइदिनु भयो भनेदेखि बडो आनन्द हुन्छ। आज भगवान्ले पनि भनिदिनु भयो कि हेर, जब
सुभक्तचिदरञ्जनं सदैव नन्दनन्दनं, सुभक्तचिदरञ्जनं सदैव
जय श्री कृष्ण, राधे राधे।
सदैव नन्दनन्दनं। सुभक्तचिदरञ्जनं सदैव नन्दनन्दनं, सुभक्तचिदरञ्जनं सदैव नन्दनन्दनं।
सदैव नन्दनन्दनं, सदैव नन्दनन्दनं।
इत्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। बोले कृष्ण कन्हैया लाल के श्रीमद् भागवत महापुराण के समस्त भक्त समुदाय के आज के आनंद के
जय हो। जय हो। जय हो। जय हो।
अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडिदित विनिन्दित बालकृष्णलालको वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण उपस्थित हाम्रा घयाबारी श्रीमद् भागवत महापुराणका समस्त सदस्यगण, विद्वद्गण तथा समस्त भक्त समुदाय के आज के आनंद के जय जय श्री राधे श्याम।
जय हो। जय हो।
म घयाबारी गैरी गाउँ श्रीमद् भागवत महापुराण आयोजक समितिको तर्फबाट बोल्दैछु। मेरो नाम हो दिलकुमार छेत्री। विशेष अहिले यो रेनी सिजनमा हाम्रो पुराण लगाउने त्यस्तो केही विचार त थिएन, तर भयो कि हाम्रो गाउँले बहिनी चेली माया प्रधान, उहाँ चाहिँ हाम्रो गाउँकै हुनुहुन्छ, तर उहाँको चाहिँ अहिले विवाह सुकुनामा भएको छ र उहाँ घयाबारी सुकुना घयाबारी सुकुना आफ्नो घरमा आइरहनुहुन्छ। र जुलाई लास्ट विकको कुरा हो, हठात उहाँसित हाम्रो गाउँमा भेट भयो। भेट हुँदाखेरि त्यसै यसो गफसप एउटा दोकानमा गफसप गर्दाखेरि उहाँले भन्नुभयो, गाउँको शान्ति श्रृङ्खलाको लागि मलाई मामा मामा भन्नुहुन्छ, मामा तपाईँले पनि साथीभाइहरूसँग सल्लाह गर्नुहोस्, गाउँको शान्ति श्रृङ्खलाको लागि चाहिँ एउटा पुराण लगाउनुहोस्, राम्रो हुन्छ भन्नुभयो। अन्त मैले उहाँलाई भने अहिले झट्टै त हाम्रो त्यस्तो केही विचार छैन, फुल मनसुन चल्दैछ जुलाई अगस्त, हामीले सोच्न सोचेको छौँ, तर डिसेम्बर जनवरी फेब्रुअरीभित्रमा। अन्त त्यहाँदेखि मैले मेरै साथीभाइहरू दुई चारजनासँग सरसल्लाह गर्दाखेरि साथीहरूले पनि अलिक इन्ट्रेस्ट देखाउनु भयो। इन्ट्रेस्ट देखाउँदाखेरि चाहिँ मैले उहाँलाई फोन गरेँ र झट्टै तपाईँ एकजना गुरुजी लिएर आउनुहोस्, हामी एउटा सानोतिनो सिटिङ गरौँ, कहीँ कतै बसेर एउटा सानो यो विषयमा सरसल्लाह गरौँ, कोठे बैठक गरौँ भन्दाखेरि उहाँले सन्डे पारेर सुकुनाबाट गुरुजी पण्डितजी अहिले यहीँ हाम्रो पूजा गर्नुहुँदैछ उहाँ पण्डितले, उहाँले लिएर आउनुभयो। लिएर आउँदाखेरि अपरझट हाम्रो एउटा मिटिङ भयो। मिटिङ हुँदाखेरि मोटामोटी दुई चारजनाले अपोज गर्नुभयो, फुल मनसुन चल्दैछ अहिले नगरौँ, दसैँ तिहारपछि स्कुल कलेजहरू चालु छ अहिले, हामी मान्छे नै पाउँदैन भन्नुभयो। र आधा स्वरले चाहिँ गर्नै पर्छ, किनभने गरेको गरेकै हुन्छ, एउटा विचार गरौँ भन्नुभयो। त्यस्तै हुँदा हुँदा के गर्यौँ भनेदेखि गुरुजीले पनि हामीलाई हौसला दिनुभयो, म पनि छु, हामी पनि अलिकति के अरे तपाईँहरूले अहिले गर्नुहोस् 7 दिनको, डिसेम्बर जनवरीमा पनि गर्नुहोस् 9 दिनको, केही आपत्ति छैन, र एउटा आँट गर्नुहोस्, गरेको गरेकै हुन्छ भन्नुभयो। र हामीले एउटा डेट फिक्स गऱ्यौँ 11 अगस्तदेखि। गुरुजीलाई सोध्यौँ कुन तारिकमा गर्दा उचित होला भन्दा गुरुजीले एउटा डेट दिनुभयो 11 अगस्तदेखि 17 अगस्त। त्यो हुँदाखेरि चाहिँ हाम्रै गाउँले भाइ महेश भाइ पनि अलिक तातिनु भयो। अन्त उहाँ हाम्रो बहिनी माया बहिनी, उहाँले चाहिँ अब यो पूजाआजा पुराण कलाकार गाना बजानामा धेरै नै पहिलादेखि नै धेरै नै चासो देखाउनुहुन्छ र उहाँले पनि धेरै आँट दिनुभयो। र महेश भाइ फेरि उहाँहरू गइसकेपछि बादमा हामीले अलग एउटा मिटिङ कल गऱ्यौँ।
यो पुराणको लागि तपाईँहरूले राशि सङ्ग्रह कस्तो प्रकारले गर्नुभयो?
अच्छा, त्यो डिटेल भन्दैछु म हजुरको, भन्दैछु त्यो पनि। त्यहाँदेखि हामीले के गर्यौँ, 11 अगस्तदेखि 17 अगस्तसम्म हाम्रो डेट फिक्स भयो। त्यहाँबाट फटाफट हामीले रिसिप्ट बुकहरू छाप्यौँ। छापेर हामी एकदम बाघ जोड जुलुम हामी कुदाकुद गर्नु थाल्यौँ। कोही पार्टी खरसाङ, कोही पार्टी रनी, कोही पार्टी सुकुना, कोही कहाँ भएर 4-5 दिनभित्रमा हामीले मोटामोटी 60-70 हजार रुपियाँ हाम्रो कलेक्सन।
बडा बाउ उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र त्यसै गरी जतिवटा अब एउटा यो मिडियाहरू भयो, जस्तै हिमालय दर्पणहरू भयो है, जस्तै अब खरसाङ च्यानल, हाम्रो खरसाङ टेलिभिजन,
हिमाली।
हिमाली च्यानलहरू भयो, जस्तै अब है इमेजहरू, दार्जिलिङ डिस टिभीहरू भयो, जति डिटिभीहरू है, उहाँ हाम्रो गोर्खाल्यान्ड, उहाँहरू सबै न्युज च्यानलहरू पनि हामी आयोजक समिति यस श्रीमद् भगवत सार्वजनिक पूजाको आयोजक समितिको तर्फबाट धन्यवाद दिन चाहन्छु।
म यो कमिटीलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु, किनकि आज हामीलाई बोलाएर श्रीमद् भागवत महापुराणको कथा श्रवण गर्ने उहाँहरूले इच्छा गर्नुभयो र मैले पनि आफ्नो जीवनमा जे जस्तो अध्ययन गरेको थिएँ, जस्तो मैले पढेको थिएँ, त्यही अनुरूप मैले पनि कथा श्रवण गराएँ र आगामी दिनमा पनि उहाँहरूले मेरो कथालाई मन पराएर फेरि यस्तै प्रकारको यो साल हामीले श्रीमद् भागवत महापुराणको आयोजना गऱ्यौँ। आउने वर्षमा फेरि श्रीमद् देवी भागवत महापुराणको आयोजना गर्नेछौँ जो 9 दिवसीय हुनेछ। र फेरि अर्को वर्षमा गएर शिव महापुराणको हामी आयोजना गर्नेछौँ जो 11 दिने हुनेछ। र हजुरहरू विशेष गरेर यो सप्ताहव्यापी कथाको आज हाम्रो छैटौँ दिन भइसकेको छ र यो छैटौँ दिनमा जति पनि हाम्रा श्रद्धालु भक्तजनहरू आउनुभएको छ र श्रद्धालु भक्तजनहरू आफ्नो मनमा कामनाहरू लिएर आउनुभएको छ। कसैको घर गृहस्थीमा बिग्रेको छ र त्यो बिग्रेको घर गृहस्थीलाई सुधार्नको निमित्त श्रीमद् भागवत महापुराणको अगाडि आएर प्रार्थना गरिराख्नु भएको छ। कसैको नाना प्रकारको रोग कष्ट दुःख आदिलाई निवारण गर्नको निमित्त यो श्रीमद् भागवत महापुराणमा आइराख्नु भएको छ। भनेदेखिको समस्त भक्तजनको जस्तो जस्तो मनोकामना छ त्यो सम्पूर्ण मनोकामना श्रीमद् भागवत महापुराणले पूर्ण गरिदिउन् भन्ने म आशा राख्दै मेरो दुई बाणी यिनीहरू नै विश्राम गर्दैछु। बोले कृष्ण कन्हैया लाल के, श्रीमद् भागवत महापुराण के, समस्त भक्त समुदाय के जय। जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे।
बाहिर बाट पनि हाम्रो खरसाङबाट पनि हाम्रो कमसेकम 30-40 हजार रुपियाँ आयो र हामीलाई पनि निकै आँट आयो। 1 लाख रुपियाँ जस्तो हाम्रो हातमा जम्मा भइहाल्यो र हामीलाई अलिक निकै आँट आयो। र अहिले हामीले 11 अगस्तदेखि 17 अगस्तसम्म, आज छैटौँ दिन हो, भोलि समापनको दिन हो र हाम्रो सुचारू रूपले पूजा चल्दैछ, कोही अशान्ति छैन, हामी खुस छौँ। किन खुस छौँ भन्दाखेरि यो 14 दिनको सर्ट पिरियडमा हामीले यतिको कार्य गर्नु सक्यौँ, सक्सेस हुँदैछ। हामीले डर लागेको थियो मौसमदेखि, अब पानीले डिस्टर्ब दिन्छ होला, तर भगवान्को कार्य गरेकोले गर्दा होला पानीबाट पनि हामीहरूले बाँचिरहेको छौँ। हाम्रो सुचारू रूपले काम हुँदैछ र भोलिको हाम्रो जुन चाहिँ समापनको दिन छ त्यो पनि राम्रै बित्छ भन्ने हामीले पूर्ण आशा राखेको छौँ। र अहिले फिलहाल आजभोलि घयाबारी लगायत घयाबारीको जनताले त हामीलाई फुल सपोर्ट दिनुभएको छ। कतिवटा मेटेरियल्सहरू आउँदैछ, जस्तै अहिले पनि आयो भने मेटेरियल्स पनि आउँदैछ, पैसा पनि आउँदैछ। गर्दै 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 हामी अहिले निकै राम्रो पोजिसनमा, धेरै नै राम्रो 80-90% पोजिसनमा राम्रो आएको छौँ हामी अहिले। र हामीलाई राम्रोसँगले नै यो कार्य भोलिको कार्य उतार्न सक्छौँ भन्ने हामी पुरा आशामा छौँ। र घयाबारीदेखि बाहिरबाट पनि हामी पुरै सपोर्ट पाउँदैछौँ अहिले।
यो पूजामा तपाईँहरूलाई धेरैले अब सघाएको होला है, धन्यवाद चाहिँ को कसलाई दिनु चाहनुहुन्छ तपाईँले?
अच्छा, धन्यवाद दिनु चाहन्छु सर्वप्रथम हाम्रो माया बहिनीको घर, उहाँले हाम्रो गुरुजी पण्डितहरूलाई कहाँ राख्नु के गर्नुभएको थियो, उहाँले घरको तलामुनि डल्लै फ्ल्याट छोडिदिनु भयो, पण्डितहरू त्यहाँ बस्नु हुँदैछ गुरुजीहरू।
च्यानलको इन्टरभ्यू राख्नुहोस्।
अनि गुरुजी आउनुको एक हप्ता अघिदेखि नै त्यो रुमहरूको अवस्था अलिक खराब थियो, उहाँले डेन्टिङ पेन्टिङ गरेर मान्छे लगाएर प्लास्टरहरू गरेर चकाचक बनाइदिनु भयो रुम। साथै उहाँले घरको भाँडाकुँडा लत्ता कपडा सब दिनुभएको छ, हामीलाई कोही तकलिफ भएन।
राधे राधे है। विशेष गरी धन्यवाद कार्यक्रमको क्रममा म उहाँको बातलाई अलिकति उयो गरेर म भन्न चाहन्छु है। विशेष गरी चाहिँ अब भनिन्छ, भगवान्ले भनिन्छ कि तिमीहरू आँट म पुऱ्याइदिन्छु। र हाम्रो पहिलाको अवस्था कस्तो थियो, एउटा सरसल्लाह त्यस्तै किसिमले हामीले गरेको थियौँ। उहाँले भन्नुभएको जस्तो हाम्रो उहाँ यो आयोजक के अरे सार्वजनिक श्रीमद् भगवत महापुराणको उहाँ सभापति हुनुहुन्छ है, र म कोषाध्यक्ष। र म अलिकति धन्यवाद कार्यक्रमको विषयमा एक दुईवटा कुरा भन्न चाहँदाखेरि के भने, म सर्वप्रथम चाहिँ विशेष गरेर हामी हाम्रो ग्रामवासी र खरसाङ हाम्रो जिटिएका चेयरम्यान, भाइस चेयरम्यान श्रीमान अनित थापाज्यूलाई धन्यवाद दिन चाहन्छु है। त्यसै गरी हाम्रो सेन्ट एन्थनी स्कुलका हाम्रो तिवारी बाउ सिएस तिवारीज्यूलाई उहाँलाई पनि हामी आयोजक समितिको तर्फबाट धन्यवाद दिन चाहन्छौँ।
तिवारी बुवा,
त्यसै गरी बजारमा हाम्रो हाट बजारमा यो सब्जी मन्डीमा जतिजना हाम्रो दाजुहरू हुनुहुन्छ, उहाँ दाजुको नाम त मलाई त्यति उयो भएन है, उहाँ दाजुहरूलाई पनि हामी एकदमै thanks. हाम्रो आयोजक समिति, हाम्रो सार्वजनिक पूजा श्रीमद् भगवतको हाम्रो समितिबाट उहाँहरूलाई पनि एकदमै मुरी मुरी धन्यवाद हामी दिन चाहन्छौँ। त्यस्तै गरेर हामी बजारका हाम्रा मारवाडी दाजुहरू भयो, निर्मल बेकरीका हाम्रो राजु
अग्रवाल, राजु अग्रवाल,
अग्रवाल सरलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी हामी यो रणिबेगको तिनदारिया, मानदी, गिद्दापहाड, कमसेरी सबै सबै क्षेत्रका हाम्रो सम्पूर्ण हाम्रो भक्तजनहरू जो हामीलाई सहयोग पुर्याउनु भएको छ, उहाँहरूलाई पनि हामी आयोजक समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र विशेष गरी हाम्रो गाउँको घयाबारी स्टेसन भयो, कालीमाटी, जोगमाया, सिलिमिल, डाँडागाउँ, 14 माइल, पग्लाझोडाको जतिजना हाम्रो भक्तजनहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी एकदमै मुरी मुरी धन्यवाद हामी आयोजक समितिको तर्फबाट। र उहाँहरूले हामीलाई यत्रो कार्यक्रम उतार्नुमा धेरै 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 सहयोग पुर्याउनु भएको छ। र धन्यवादकै म कार्यक्रममा म हाम्रो गुरुजीहरूलाई, गुरुजीहरू हाम्रो यहाँ माया बहिनी हुनुहुन्छ, उहाँ माया बहिनी एउटा गायिका, उहाँको प्रायः प्रायः एल्बमहरू पनि यहाँ अहिले प्रकाशित भइसकेको छ, हामीले सुन्दैछौँ। उहाँको अझै एउटा नयाँ एल्बम पनि अब यो प्रकाशित हुन आँटेको छ है। र उहाँको यो सहयोग, उहाँको एउटा सहयोग हामीलाई जुन किसिमले उहाँले उयो गर्नुभएको छ, उहाँको लागि पनि एकदमै धन्यवाद। हाम्रो गुरुजीहरू जस्तै हाम्रो यहाँनिर हुनुहुन्छ, हाम्रो यहाँ के अरे दाजुको नाम झाँकी गुरुजी, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
झाँकी गुरुजी।
हाम्रोमा गुरुजीहरू सबै सबैलाई एकदमै धन्यवाद दिन चाहन्छु हामी यो आयोजक समितिको तर्फबाट। र फेरि पनि अर्को वर्ष उहाँहरूकै सहयोग, हामीलाई सहयोग हौसला उहाँहरूले दिनुभयो भने फेरि पनि हामी यस घयाबारीमा अझै हामी 9 दिने एउटा हामी यो कार्यक्रम पुराण राखौँ भन्ने हाम्रो एउटा सोचाइ छ आयोजक कमिटीको। र फेरि पनि म सम्पूर्ण सम्पूर्ण खरसाङ, तिनदारिया, मानादी, गिद्दापहाड, घयाबारी, सिलिमिल, कालीमाटी, 14 माइल, पग्लाझोडा, जोगमायाको सम्पूर्ण सम्पूर्ण भक्तहरूलाई हामीलाई सहयोग पुर्याउनु भएकोमा धन्यवाद दिन चाहन्छु आयोजक समिति कोषाध्यक्षको तर्फबाट।
जय हो।